नगरपालिकाले संविधान प्राप्त अधिकार बमोजिम विभिन्न कामहरू गर्नुपर्छ। सेवा प्रवाहदेखि लिएर विभिन्न किसिमका क्षमता विकासका कामहरू, स्वास्थ्य, शिक्षा, खानेपानी लगायत विभिन्न पूर्वाधारका कामहरू हामी गरिरहेका हुन्छौँ। त्यस सिलसिलामा शिक्षालाई हामीले एकदमै महत्त्वपूर्ण रूपमा महत्त्व दिएर अगाडि बढेका छौँ। भनिन्छ, एक वर्षमा फसल चाहिन्छ भने धान बाली अन्न बाली रोप्नु, 10 वर्षमा चाहिन्छ भने रुख रोप्नु, 100 वर्षमा त्यसको उपलब्धि चाहिन्छ भने शिक्षामा लगानी गर्नु भनिन्छ। मलाई लाग्छ त्यही भएर होला विश्वका विकसित देशहरू 500-600 वर्ष अगाडिदेखि सुरु गरेर आज समुन्नतिमा पुगेका छन्। हाम्रो देशको पनि इतिहास हेर्दाखेरि 150 वर्ष अब पार गर्दैछ भनेपछि हामी पनि केही अगाडि बढ्दैछौँ। यो कुराहरू हाम्रा प्रमाणले दिइरहेका छन्। शिक्षामा नेपाली विद्यार्थीहरूले अन्तर्राष्ट्रिय विद्यालयहरूमा गोल्ड मेडल प्राप्त गरिरहेको विषय, खेलकुदमा अन्तर्राष्ट्रिय क्षेत्रमा गएर गोल्ड मेडल लगायत विभिन्न पदकहरू जितिरहेको विषयले यो कुरालाई क्रमशः पुष्टि गर्दै जाँदैछ। भोलिका दिनमा यो विषय अझै अगाडि बढ्नेछ जस्तो लाग्छ, किनभने आजका युवाहरू पढाइको सिलसिलामा विश्वका विभिन्न देशहरूमा हुनुहुन्छ। जहाँ जसरी भए पनि आजलाई हामीले ब्रेन ड्रेन भने तापनि त्यसले भोलि देशको नाम पनि राख्नेछ। त्यसले गर्दाखेरि भोलिका दिनमा हाम्रो शिक्षाले अझै उचाइ प्राप्त गर्नेछ भन्ने विश्वास लिएको छु। यसै क्रममा आफ्ना धेरै क्षेत्रहरू, धेरै कार्यहरू रहँदा रहँदै पनि नगरपालिकाले नगर क्षेत्रभित्र रहेका नागरिकहरूका छोराछोरीका लागि अध्ययनमा सहज होस्, अलिक बढी रकम लाग्ने विषयहरूमा कहिलेकाहीँ तपाईँको चाहिँ पेमेन्ट गर्नलाई समस्या हुन्छ, त्यसका लागि सहजीकरण होस् भन्ने हिसाबले हामीले छात्रवृत्ति कोषको व्यवस्था गरेका थियौँ। हुन त यो पर्याप्त नहुन सक्छ। अहिलेको शिक्षा, सरकारी शिक्षा सस्तो छ, निजी शिक्षा महँगो छ, उच्च शिक्षा अझै महँगो छ, त्यसमा पनि प्राविधिक धारका शिक्षाहरू धेरै महँगा छन्। सम्पूर्ण खर्च हामी बिहोर्न सक्दैनौँ, हाम्रो क्षमताले नधान्न सक्छ। तथापि प्रोत्साहनका लागि एउटा प्रतिनिधिमूलक रूपमा हामीले केही रकमको छात्रवृत्तिको व्यवस्था गरेका छौँ। नगरपालिकाले विगतदेखि नै यो व्यवस्था गर्दै आएको छ। अघिल्लो वर्ष पनि हामीले छात्रवृत्ति व्यवस्थापन गरेर वितरण गरेका थियौँ। यो वर्ष पनि हामीले केही सिम्बोलिक रूपमा छात्रवृत्तिको व्यवस्था गरेका छौँ। तथापि मैले अघि भने रकम पर्याप्त नहुन सक्छ, हाम्रो स्रोत साधन सीमित छ। सबै क्षेत्रमा लगाउनु पर्ने भावनाले एउटै क्षेत्रमा मात्रै हामी धेरै बजेट व्यवस्थापन गर्न असमर्थ छौँ। तथापि जे छ त्यसलाई यहाँहरूले सहर्ष स्वीकार गरेर यो एउटा नगरपालिकाले गरेको प्रोत्साहन हो, हामीलाई दिएको उत्साह हो भन्ने हिसाबले लिएर भोलिका दिनमा अझै उत्साहित भएर अगाडि बढ्नुहुनेछ, आफ्नो पढाइमा लगनशील हुनुहुनेछ भन्ने विश्वास लिएको छु। हामीले नीलकण्ठ नगरपालिकाभित्र अध्ययनरत यो वर्षदेखि हामीले 11-12 को शिक्षा नगरपालिकाले सरकारी शिक्षा सम्पूर्ण बिहोर्ने भनेका छौँ। यसभन्दा अघिल्लो वर्षको चाहिँ निःशुल्क थिएन। त्यस हिसाबले हामीले यो अहिले आज बाँड्दै गरेको विषय 80-81 को भएको हुनाले 80-81मा 11 र 12मा, त्यसपछि गएर चाहिँ ब्याचलर्स र चाहिँ मास्टर डिग्री अनि त्यसै गरी पिएचडी लगायतका विषयहरूमा हामीले चाहिँ यो व्यवस्था गरेका थियौँ। त्यसमध्ये पनि हामीले एमबिबिएसको क्षेत्र, इन्जिनियरिङको क्षेत्र अलिक बढी खर्चिलो हुन्छ भनेर त्यसमा केही बढी रकम र चाहिँ खर्च अनुसार 11-12 का साधारण कक्षाहरूमा सोही अनुसारले व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि यो यहाँहरूले सहर्ष स्वीकार गर्नुहुनेछ र यो वर्षदेखि हामीले अब 11 र 12 को छात्रवृत्ति राख्दैनौँ, किनभने नगरपालिकाभित्र सम्पूर्ण नगरपालिकाले बेहोर्ने भनिसकेका छौँ। त्यसले गर्दाखेरि एमबिबिएस र ब्याचलर्स र सोभन्दा माथिको चाहिँ नगरपालिकाभन्दा बाहिर गएर पढ्नेका लागि पनि नेपालभित्र जहाँसुकै रहेर पढेको भए पनि हामीले उपलब्ध गराएका छौँ। तर नगरपालिका क्षेत्रभित्रको बासिन्दा निजको छोराछोरीहरू हुनुपर्नेछ, यो चाहिँ हाम्रो शर्तमा छ। त्यस हिसाबले हामीले व्यवस्थापन गरेका छौँ एकातर्फ। अर्कोतर्फ हाम्रै धादिङकै चेली दुईजना एरिका गुरुङ र समीक्षा ढुङ्गाना, जसले नेपालको नाम राख्न, विश्व स्तरमा नेपालको नाम राख्न सफल हुनुभएको छ। साफमा 8औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जितेर उहाँहरूलाई हामी सम्मान गर्दैछौँ। सम्मान यस अर्थमा एउटा उहाँहरूको लागि प्रोत्साहन पनि हो र अर्को आज हामीले छात्रवृत्ति वितरण गरेका भाइ बहिनीहरूको लागि पनि एउटा उत्साह हो।
हामीले योभन्दा अगाडि पनि विद्यालय के अरे हाम्रो चाहिँ नगर स्तरीय राष्ट्रपति रनिङ सिलको पुरस्कार वितरण गर्दा एरिका गुरुङलाई हामीले सम्मान गरेका थियौँ, किनभने खेलकुदको थियो त्यो विषय। हामीले त्यो बेला पनि प्रोत्साहन गरेका थियौँ। आज पनि हामीले एक किसिमको साक्षीको रूपमा यहाँहरूको अगाडि एउटा चाहिँ मोडलको रूपमा प्रोत्साहन मिलोस् भनेर दुवैजनालाई बोलाएका थियौँ। तर एरिका गुरुङको अब उहाँको आफ्नो पनि अफिसको अब एपिएफको भाग हुनाले बन्द सेसनमा खेलकुद सम्बन्धी बन्द सेसनमा रहनुपर्ने हुनाले उहाँलाई कार्यालयले बिदा दिन सकेन रे। त्यसले गर्दा हामीले आज समीक्षालाई यहाँहरूको अगाडि राखेका छौँ। उहाँ यहाँहरूको एउटा मोडलको रूपमा हुनुहुनेछ। यहाँहरूले खेलकुदको क्षेत्रमा भोलिका दिनमा यिनै दुई चेलीहरूलाई अगाडि राखेर आफूले एउटा मिहिनेत गर्नुहुनेछ र त्यस हिसाबले अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु। र शिक्षाको क्षेत्रमा नगरपालिकाले विभिन्न कामहरू गरिरहेका छौँ। विशेष गरी खेलकुदको क्षेत्रमा हामीले राष्ट्रपति रनिङ सिललाई अहिले महत्त्व दिएर अगाडि बढेका छौँ। नगर स्तरीय राष्ट्रपति रनिङ सिल, जिल्ला स्तरीय, प्रदेश स्तरीयमा हामीले एकदम हाम्रो लगानी बढाएका छौँ। यो वर्षदेखि हामीले हरेक विद्यालयमा पनि राष्ट्रपति रनिङ सिलको लागि तयारीका लागि हामीले कार्यक्रम राखेका छौँ। त्यसले गर्दाखेरि भोलिका दिनमा नगरपालिकाले खेलकुद क्षेत्रमा अझै पनि ठुलो चाहिँ उत्साह, ठुलो सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु।